इलाका खबर, निरन्तर खोज र खबरदारी।
कोरियामा छु र दक्षिण कोरियाको अपडेटिङहरू दिइरहेको छु। एउटा दुःखद घटनाको मैले अपडेटिङ लिएको छु। हिजो मात्र हामीले न्युज पनि सार्वजनिक गरेका थियौँ। असोजमा दक्षिण कोरिया आउनुभएका म्याग्दीका तुलसी पुन शनिबार राति 1 बजे आफ्नै कार्यस्थल नजिकैको पुलमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएको थियो र उक्त घटनाले यहाँ कोरियामा रहेका नेपालीहरू र नेपालमा रहेका आम नेपाली दाजुभाइहरूलाई स्तब्ध बनाएको छ। मालिका गाउँपालिका म्याग्दी स्थित निस्कोट जुबाङ घर भएका तुलसी पुन मगर असोजमा मात्र कोरिया आएका थिए र कोरियाको मोक्पो छल्ला नाम्दो स्थित छुक्सान बङ्गुर फार्ममा काम गर्थे र त्यहाँ उनले राति 1 बजे झुन्डिएर आत्महत्या गरेका छन् र एउटै कम्पनीमा काम गर्ने नेपाली र साउले उनलाई अत्याचार गरेको र दुर्व्यवहार गरेको कारणले पनि उनी यो गलत निर्णय लिन बाध्य भएको भनेर आरोप लागेको छ। र आज मात्रै एनआरएन दक्षिण कोरिया, त्यस्तै गरेर एमटियु, नेपाली दूतावास लगायत नेपाल यहाँ स्थित सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू उक्त घटनास्थल पुगेर साउ र त्यहाँको अवस्थाको बारेमा जानकारी लिनु भएको छ। र
भन्यौँ हामीले।
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन। यो हेर्दाखेरि यस्तो खुट्टा चाहिँ नदिने सिसी क्यामेरा भयो, बाहिर गएर हानिदिनु पर्ने यसलाई। खुट्टा सुट्टा भाँचियो नदिने, के भाँचियो, त्यो बङ्गुरले भाँचियो।
अब त संसारको मान्छेले चिनिसक्यो त को को। बाहिरबाट हेर्दा राम्रो छ, तर भित्र चाहिँ
हेर्दा पनि कहाँ यो यस्तो।
नामको ठाउँ भन्ने ठाउँ उसन सुक्सन कम्पनीमा काम गर्ने आएको 2 महिना भएको छैन। 2 महिनामा 3-4 चोटि पिटाइ पनि खाइसक्यो। सामुसिलमा एक्लै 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 आएर अनि सिसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छ। त्यही भएर हामी यो कम्पनीमा बस्न चाहँदैनौँ। सबैले हातपात गर्छ। दिनकै यातनाहरू टर्चरहरू काम त ठिकै थियो, यातना धेरै आउँछ, त्यही भएर यो कम्पनीमा बस्न चाहँदैनौँ। नाम लालबहादुर तामाङ मेरो। अनि हामी जस्तै अब सातजना ग्रुपमा 6जनाले सबले पिटाइसक्यो, एकजना पिटेको छैन। त्यही
नमस्ते, म चाहिँ प्रेमबहादुर तामाङ। म पनि यही कम्पनीमा कार्यरत छु। मलाई पनि आएको 3 दिनदेखि टर्चर दिइरहेछ अनि कुटपिट पनि गरिरहेछ। अनि म पनि अब यो सहन सक्दिनँ। म पनि यो कम्पनीबाट बाहिरिन चाहन्छु। हामीलाई सक्दो सहयोग गरिदिनु होला, हामीलाई बाहिर निकालिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम जीवन कुमार सिंह हो। म पनि यही कम्पनीमा कार्यरत छु। म आएको एक हप्ताभित्रमा मलाई कम्पनीको सामुसिलमा लगेर कुट्या हो, दुर्व्यवहार गरे हो। म पनि यो कम्पनीमा बस्न चाहन्न, म अर्कै कम्पनी जान चाहन्छु। यो भिडियो सबैलाई पठाइदिनु होला। धन्यवाद।
नमस्ते, म सुरेन्द्र राई। म पनि यो कम्पनीमा काम गर्छु। मलाई चाहिँ अब आएको भोलिपल्टदेखि कुटेको हो यहाँ। अनि दिनदिन एक्लै एक्लै लगेर कुनामा लगेर कुट्छ, भिडियो अफ गरेर भन्दा पनि प्रमाण देखा भन्छ। त्यही भएर यो कम्पनी हामीले उद्धार गर्नु होला। त्यही हो।
नमस्कार, म घनश्याम घिमिरे। म पनि यो कम्पनीमा काम गर्छु। हामीहरूलाई चाहिँ आएको दिनमा एक हप्तादेखि नै एउटा कुनामा लगेर पिट्छ, गाली गर्छ, कराउँछ। के प्रमाण छ भने प्रमाण लिएर आइज भन्छ। सिसी क्यामेराभन्दा बाहेक बाहिर लगेर पिट्छ र हामीहरूसँग प्रमाण त के हुन्छ र केही पनि छैन। हामीहरूले मोबाइल पनि बोक्न पाउँदैनौँ। यातना दिइरहेको छ खालि। हामी यो कम्पनी छोडेर जान चाहन्छौँ। कृपया हामीहरूलाई उद्धार गर्नुहोला।
नमस्कार, मेरो शुभ नाम तुलसी पुन। उहाँहरू सबैले भने जस्तो समस्या एउटै हो। कृपया हामीलाई उद्धार गर्नमा सहयोग गर्नुहोला।
यहाँको स्थानीय प्रशासन र प्रहरीले यो विषयमा छानबिन गर्ने भनेर पनि प्रतिबद्धता जाहेर गरेको कुरा चाहिँ हामीलाई त्यहाँ पुगेका प्रतिनिधिहरूले जानकारी गराउनु भएको छ।
मलाई क्यामेराभन्दा पछाडि लगेर कलमले घोच्ने गर्नुभयो। हजुर, कलमले घोच्ने गर्नुभयो।
अर्को दिन काम गर्दा म के अरे काम काम गर्ने सिलसिलामा बाहिर वेल्डिङ गरिरहनु भएको थियो पान्जाङनिमहरूले। म चाहिँ ढोकाबाट बाहिर आएको थिएँ। बाहिर आउँदा किन थिङजाम्नी उहाँ बाहिर हुनुहुँदो रहेछ, किन त उभिस भनेर म एक सेकेन्ड भएको थियो आएको, यसरी तैँले काम गर्दैनस् भनेर भन्नुभयो। अनि त्यसपछि वेल्डिङले पोले, अनि त्यसपछि म चाहिँ त्यो के अरे उभिए, मैले दिएको काम गरिरहेको छु, दौडेछु, अर्को ढोकामा जानु, यहाँ नागेर जानु मिलेन भन्दा तैँले काम गरेनस्, मसित जवाब फर्काइस् भनेर मलाई अर्को दिन डिपार्ट चेन्ज गरेर तँलाई रौनी बनाउँछु, बाहिर काम लगाउँछु भनेर वेल्डिङमा लगाएर त्यसरी वेल्डिङमा पोलेर एक महिनासम्म मेरो पाकेर अनि त्यसपछि मलाई त्यही काम सिक्दै जाँदाखेरि अर्को डिपार्टमा लाने, फेरि अर्को डिपार्टमा लाने 20 दिनमा। अनि त्यसपछि तैँले बोली लगाइस् भने कम्पनीमा चाहिँ उहाँले चाहिँ टर्चर दिने, मलाई आएको दिनदेखि नै रात दिन सुत्न निद्रा नलाग्ने, थकाइ लाएर ज्वरो आउने, बाहिर दिनदिनै सिमेन्ट बोक्नुपर्ने, दुनियाँ गर्नुपर्ने, वेल्डिङ गर्नुपर्ने, हात चाहिँ। त्यही भएर उहाँ चाहिँ यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु न साउ गएर अहिलेसम्म काम हेर्नु भएको छ, मेरो अहिलेसम्म काम हेर्नु भएको छैन, अनि मलाई डिपार्ट किन चेन्ज?
फेरि चाहिँ फलामहरू लगेर जानु भन्नुभएको थियो। अनि सबै लगेर जानु भन्ने त्यसरी भन्नुभएको थिएन। अनि दोस्रो दिन बिहानै हामी काम गर्दै थियौँ आफ्नै डिपार्टमा, सिधै बोलायो, सिधै अब ठुलो स्वरमा बोलायो। अनि त्यसपछि भन्यो तिमीहरूले मैले भनेको नसुन्ने नमान्ने, तिमीहरूको कारणले गर्दा साहुले मलाई गाली गर्यो। होइन के गर्नुभयो र दाइ, हामीलाई त तपाईँले भने अनुसार हामीले त काम गरेकै हो, ल्याउने सबैजना हो, काम गर्ने सबै हामीले गरेको। पछि समय भइहाल्यो, हामीले पछि त्यति नै गऱ्यौँ, टाइम भइसक्यो। अब टाइममा कार्ड नहाले पनि यहाँ गाली मिल्छ, त्यही भएर तपाईँले सबै लग्नु भन्या भए पनि हामी जसरी भए पनि लग्ने थियौँ, तपाईँले त्यति भन्नुभयो।
तुलसी आउँदाखेरि जो राम्रो थियो होइन,
अनि धेरै राम्रो नि दाइ, तुलसी यति राम्रो कि सबैसँग उच्च भाषा प्रयोग गरेर त्यो राम्रोसँग बोल्ने मान्छे हो।
धेरै राम्रो त्यति होइन, त्यति भनिसकेपछि अनि हामी उहाँ तुलसी दाइ र म हामी तिनजना सँगै काम गर्थ्यौँ कानुनमा। अनि त्यसपछि त्यो फलाम किन ल्याएन भने तिमीले जवाब फर्कायो भनेर हामीलाई चाहिँ बिना काम 9 बजेसम्म काम लगाउँछु भने मुख उहाँकै हो।
अब मैले त लगभग 4 महिनासम्म सँगै काम गरेँ उसँग। तुलसीले अनि त्यसपछि भन्नुभयो तिमीहरूले मसँग मुख फर्कायो, तिमीहरूको हेर्छु कुन अवस्थामा पुर्याउँछु,
त्यसपछि त्यो दिनदेखि तुलसी दाईको एटिएम लगेर उहाँले पैसा पनि खाइदिनु भएछ, एटिएम पनि लानुभएछ।
तिमीहरूलाई कुन अवस्थामा पुर्याउँछु भनेर समेत भनेको के भन्दै।
कोरियामा काम गर्न आउने नेपालीहरूका मुख्य समस्याहरूमा भाषाको समस्या, त्यस्तै गरेर अलिक कठिन लामो समयसम्म कठिन काम गर्नुपर्ने र कतिपय अवस्थामा सँगै काम गर्ने सहपाठीहरू र कोरियन साहुहरूले सँगै काम गर्ने सहपाठीहरूले उनीहरूलाई अलिकति दुःख दिने, अलिकति हेप्ने, हेपा प्रवृत्ति अलिक बढी भएको कुरा यहाँका नेपाली र विदेशीहरूले यो पटक पटक यस्ता घटनाहरू बाहिर आइरहेको र यस्ता कुराहरूमा सरकार लगायत सम्बन्धित पक्षहरूले अझै निगरानी गर्नुपर्ने र नेपाली राजदूतावास त्यसै गरी यहाँको एनआरएन एमटियु लगायत जो यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले निगरानी गर्नुपर्ने पनि देखिन्छ। र यो घटना जुन घटना घटेको छ यसको सत्य तथ्य के थियो त्यो छानबिन हुनु जरुरी छ। र यदि उनीहरूलाई कुटपिट गर्ने यातना दिने खालको व्यवहार गरिएको छ भने कोरियन साहु र उनलाई कुटपिट गर्ने यातना दिने व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर आवाज उठिरहेको छ। यस्ता घटनाहरू अब नदोहोरिन् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काम गर्नका लागि आउनुभएको छ, पैसा कमाउनका लागि आउनुभएको छ र तपाईँलाई त्यस्तो समस्या भइहाल्यो भने पनि यस्तो गलत खालको निर्णय नलिई यहाँ धेरै सहयोग गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्ने र आफ्नो स्वास्थ्यको ख्याल गर्ने र आफूलाई परेको समस्याहरूलाई चाहिँ खुलस्त रूपमा चाहिँ बाहिर ल्याउनका लागि र कानुनी बाटो अपनाउनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। एउटा दुःखद घटना घटेको छ। अहिले तुलसी पुन मगरको शव यहाँको स्थानीय अस्पतालमा राखिएको छ र अन्य प्रक्रियाहरू पनि मिलाइँदैछ होला। नेपाली राजदूतावासका प्रतिनिधिज्यू पनि घटनास्थल पुग्नु भएको छ। त्यस्तै गरी एमटियु अध्यक्षज्यू लगायत एनआरएनका अध्यक्ष र नेपाली सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पुगेर घटनाको विवरण ल्याउनु भएको छ। त्यो सँगै त्यहाँ काम गर्ने नेपालीहरूको अवस्थाको बारेमा पनि जानकारी लिनु भएको छ र त्यहाँ अलिकति कठिन अवस्था रहेको, कुटपिट गर्ने जस्तो एउटा जघन्य अपराधको कुराहरू पनि आएको छ र यो सत्य तथ्य के हो भन्ने विषयमा पनि यहाँको प्रहरीले छानबिन गर्ने प्रतिबद्धता जाहेर गरेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र यो घटनाको बारेमा पनि उचित छानबिन हुनु जरुरी छ। मृतक मृतक पुनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा अझै सचेत बनेर र यहाँ काम गर्ने सन्दर्भमा आफ्नो स्वास्थ्यको ख्याल गर्दै र आइपर्ने समस्याहरूलाई पनि सामूहिक रूपमा चाहिँ समाधान गर्नुपर्ने र नेपाली दाजुभाइहरू बिचको सौहार्दपूर्ण वातावरण, त्यस्तै गरी नयाँ आउने कामदारहरूलाई हेप्ने खालको जुन प्रवृत्ति छ यसलाई पनि रोक्नका लागि र अझै नयाँ आउने आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई अझै सहयोग गर्नुपर्ने त्यो खालको वातावरण बनाउनु पर्ने पनि हुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ जो अलि पहिल्यै कोरिया आउनुभएको छ उहाँहरूले पनि यो विषयमा मनन गर्नुहोला भन्दै यो छोटो अपडेटिङ मैले तपाईँलाई दिएँ। र एउटा दुःखद घटना छ, म्याग्दीका एकजना युवाले दक्षिण कोरियाको एउटा फर्ममा आत्महत्या गरेको घटनाले नेपाली समुदाय स्तब्ध बनाएको छ र यस्ता घटनाहरू आगामी दिनमा नघटुन् भन्ने पनि कामना व्यक्त गर्दै यो छोटो अपडेटिङबाट म बिदा माग्न चाहन्छु। र तपाईँले हाम्रो इलाका खबर .com को युट्युब, फेसबुक, वेब सम्पूर्ण प्लेटफर्म लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामीले सकेसम्म यहाँका विषयवस्तुहरू राख्ने प्रयत्न गर्नेछौँ र त्यस्ता खालका कुनै घटनाहरू, कुनै सूचना समाचार छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।